क्रिसमसको यो जुन चाहिँ दोस्रो सिरिजमा हामी छौँ। यो जुन चाहिँ All Road Leads Home at Christmas भन्ने क्रिसमसको लागि सबै सडकहरूले घरतिर अथवा घरतर्फ डोर्याउँछन् भन्ने सिरिजको आज हाम्रो दोस्रो हप्तामा छ। र आजको शीर्षक चाहिँ के हो भने आनन्दको सडक, रोड टु जोय। आनन्द भन्नुहोस् त, या कोही छ आनन्द नाम भएको? छैन? आनन्द, आनन्द भनेको चाहिँ के हो? हजुर, आनन्द भनेको के हो? आनन्द मान्छेको नाम भनेर चाहिँ नभन्नुहोस् है फेरि। के हो आनन्द भनेको? खुसी हुनु, अथवा इङ्ग्लिसमा त्यसलाई अझै गहिरो रूपमा उयो गर्नु हो भने एक्सट्यासी भन्छ। त्यो चाहिँ अब खुसीलाई एकदमै एक्सप्रेस गर्नु क्या, व्यक्त गर्नु, एकदमै त्यो फिलिङ भित्र भएको त्यो फिलिङलाई चाहिँ निकाल्नु, अनि अनुहारमा त्यसको प्रकटीकरण देख्छ। अनुहारमा उज्यालो हँसिलो है, कोही उफ्रिरहेको हुन्छ, कोही नाचिरहेको हुन्छ, त्यो चाहिँ के हो? त्यो चाहिँ आनन्दको एउटा के हो? प्रतीक। अनि धेरैचोटि क्रिसमस आयो भन्छ है, अनि नानीहरू मात्रै एक्साइटेड भइरहेको हुन्छ, ठुलोहरू चाहिँ ए केही छैन, उनीहरूलाई अब असरै परेको छैन है। अनि आज एक दोस्रालाई मात्र होइन, तपाईँको वरिपरि भएको चार पाँचजनालाई फर्केर आनन्द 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 भन्नुहोस् त। आनन्द भन्ने कुरा हामी सबैको जीवनमा हुनुपर्छ। अनि आनन्द भन्ने कुरा चाहिँ एउटा एक्सप्रेसन हो कि एकदमै अत्यन्तै खुसी प्रकट गर्नु चाहिँ आनन्द हो। क्रिसमसको पहिलो बिहानीमा मरियम, युसुफ र गोठालाहरूले पाएको आनन्दको अनुभव चाहिँ म तपाईँहरूले पनि गरेको चाहन्छु। त्यो बिहानीको आनन्द कस्तो थियो होला अब येशू जन्मेपछि है? त्यो आनन्द गोठालाहरूले गरेको आनन्द, व्यक्त गरेको आनन्दहरू अब हामीले त्यहाँ बाइबलमा हेऱ्यो भने डिटेलमा छैन, तर यस्तो तपाईँले बाइबल पढ्दै गर्दा तपाईँले कल्पना गर्न सक्नुहुन्छ कस्तो चाहिँ भयो होला त्यो समय है। त्यो समय कस्तो भयो होला? स्वर्गदूतहरू त्यहाँनिर देखा परेर स्वर्गदूतहरूले प्रशंसा गर्नु भनेपछि कस्तो चाहिँ होला है? स्वर्गदूतले प्रशंसा गरेको त्यो आनन्द। के उनीहरूसँग आनन्द र खुसी थियो? अवश्य, पक्कै पनि थियो र उनीहरू त्यो आनन्दलाई महसुस गरिरहेको थियो त्यो समयमा। हामीले बाइबल पढ्दाखेरि कतिवटा कुरा चाहिँ हामी आफैले नै त्यो अवस्थामा आफैले आफैलाई पुऱ्याएर महसुस गऱ्यो भने धेरै इन्ट्रेस्टिङ हुन्छ। बाइबल पढ्नु एकदमै आशिष महसुस हुन्छ। तर परिस्थिति राम्रो थिएन त्यो समयमा। परिस्थिति कस्तो थियो? राम्रो थियो? थिएन नि। आमामामा, मान्छेको भिड हो, येशूलाई जन्माउनुको लागि जग्गै थिएन, पाउवामा ठाउँ थिएन भन्छ, होटल्समा ठाउँै थिएन। मान्छे यति बेसी यरुसलेमदेखि बाहिर गएको यहुदीहरू सबै दर्ता गर्नुको लागि आएको, जनगणनाको लागि आएको त्यो समयमा। अनि त्यो समयमा अहिलेको जस्तो एप्सहरू थिएन। एप्स भएको भए त पहिलादेखि नै युसुफले बुक गरिहाल्थ्यो होला, होटल बुक गर्थ्यो होला एडभान्समा है। तर 120 माइल्स हिँडेर आउनुपर्ने, गधामा चढेर आएपछि यरुसलेम पुगेपछि प्याक छ। अब छोरा जन्माउने समय आइसक्यो है। अनि त्यहाँ गएर रुमहरू खोज्यो, रुम पनि भेटेन। अनि यसो स्टडी गर्दै गर्दाखेरि त्यहाँनिर हामीले एउटा कुरा के त्यो होटलको मालिकहरूले पनि बेस्ट कुरालाई मिस गरेको हामी पाउँछौँ। बेस्ट कुरालाई यदि कुनै एकजना होटलको मालिकले चाहिँ मरियमलाई येशू जन्माउनको लागि ठाउँ दिएको भए के हुन्थ्यो होला है? त्यो होटल त यहाँ अहिले बाइबलमा हामीले पढ्दै गरेको हुन्थ्यो होला। त्यो होटलको नाम, त्यो मालिकको नाम, उसको होटलमा येशू संसारको मुक्तिदाताको जन्म भयो भनेर त्यहाँनिर होटल उसको नाम त्यहाँ यो बाइबलमा देखा पर्ने थियो होला। डरलाग्दो अपर्च्युनिटी मिस गर्यो। धेरैचोटि हामीले पनि हाम्रो जीवनमा त्यस्तो अवसरहरू मिस गरिपठाउँछ। किन भन्नुहोस् त? व्यस्त भएको कारणले गर्दा। बिजिनेस भन्छ नि, व्यापारमा व्यस्त भएको कारणले, पैसा कमाउनुमा व्यस्त भएको कारणले गर्दा कतिपल्ट हामीले पनि त्यस्तो मौकाहरू गुमाउन सक्छ। यो हाम्रो लागि पनि एउटा पाठ हो, बुझ्नुहुँदैछ? त्यो होटलको मालिकले त्यो अवसर गुमाए, त्यो अवसर गुमाए हो कि। तिनीहरूको लागि कोठा समेत थिएन भन्छ, जहाँ मरियमले येशूलाई जन्माउन सक्छिन्। तर म कल्पना गर्दछु कि यस अवसरमा यस दम्पतिको आनन्द यस संसारले अहिलेसम्म देखेको छैन होला। त्यस्तो आनन्द चाहिँ उनीहरूले महसुस गर्यो। त्यस्तो समयमा पनि, अप्ठ्यारो समयमा पनि नानी कसरी जन्मायो होला, येशूलाई कसरी जन्मायो होला त्यो गाईको गोठमा, है। अनि लुगाले यसो बेरेर गाईको डुँडमा राखिदिएको। अनि स्वर्गदूतले गोठालाहरूलाई मेसेज सन्देश दिइसकेपछि उनीहरू आएर हेर्दाखेरि येशूलाई त्यहाँ भेटाए, है। किन होला? किनभने यो परमेश्वरबाट आएको आनन्द हो। किनभने परमेश्वरबाट आएको आनन्द चाहिँ संसारको कुनै पनि स्थिति परिस्थितिले खोसेर लानु सक्दैन। आमेन। संसारको कुनै पनि स्थिति परिस्थितिले खोसेर लानु सक्दैन त्यो आनन्द, जुन आनन्द परमेश्वर स्वयंले तपाईँ र मलाई दिनुहुन्छ। अनि क्रिसमसमा हामीले त्यो आनन्द महसुस गर्नुपर्छ, परमेश्वरले दिनुभएको त्यो आनन्द। यदि तपाईँको जीवनमा आनन्दले बास गरेको छैन भनेदेखि अप्ठ्यारो। यो क्रिसमस सिजनमा मात्रै होइन, हरेक सिजनमा, हरेक ऋतुमा हामीले परमेश्वरबाट पाएको आनन्दलाई महसुस गर्न सक्नुपर्छ। आमेन। त्यो आनन्द स्वर्गदूतले महसुस गर्यो, व्यक्त गर्यो, अनि गोठालाहरूले पनि गरेको कुराहरू छ। हामी मत्ती 2 अध्यायमा गएर हेरौँ, 2:1 म पढ्नेछु। हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वको ज्योतिषीहरू यरूशलेम आइपुगे र तिनीहरूले भने, यहूदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएको छौँ। अब ज्योतिषीहरू चाहिँ येशू जन्मने त्यो खबर पाएपछि उनीहरू पूर्वपट्टिबाट आयो। यरूशलेमको पूर्वपट्टि कि त चाइना हुनुपर्छ कि चाहिँ भारत, कतिजनाले भारत कि त चाइनाबाट ज्योतिषीहरू पुगेको हुनसक्छ भन्ने कुराहरू गर्छ विद्वानहरूले। येशूको दर्शन गर्नु हुनसक्छ, भारतबाट पनि गयो होला। तर यो ज्योतिषीहरू त्यहाँनिर येशूलाई दर्शन गर्नु जाँदाखेरि समय धेरै गइसकेको थियो। येशू जन्मेकै बेलामा होइन, तर येशू जन्मेको केही दिन महिना पछि गएको भन्ने कुराहरू। अनि तिनीहरू त्यो ताराको निर्देशनमा गएको हामीले पाउँदछौँ है। त्यहाँ भनेछ 2मा, यहूदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ। उहाँको तारा, परमेश्वरको तारा, जो येशूको लागि त्यो समयमा येशू जन्मेको ठाउँलाई अहिले हेऱ्यो भने GPS system भन्दा पनि हुन्छ। ताराले GPS सिस्टमको काम गर्यो है। अहिले त हाम्रोमा GPS system छ, कहाँ जानु पऱ्यो भने टक टक एड्रेस लगायो, टक्कै गऱ्यो, GPS सिस्टमले त्यो पोजिसन देखाइहाल्छ त्यो ठाउँको, होइन? त्यो तारा चाहिँ त्यतिखेर जिपिएस सिस्टम, त्यो समयको जिपिएस सिस्टम, साइन्टिस्टहरूलाई वैज्ञानिकहरूलाई निर्देशन दिनुको लागि चाहिँ तारा चाहिँ एउटा जिपिएस सिस्टमको रूपमा काम गरेको हामीले पाउँछौँ। र ताराले त्यहाँनिर निर्देशन दिएको र उहाँलाई दण्डवत गर्न आएको छौँ भन्ने कुरा जब त्यहाँनिर हेरोद राजाले सुन्यो, हेरोद राजालाई निन्द्रै लागेन, बेचैन भए भनेछ, रेस्टलेस। किनभने ऊ राजा हो, फेरि अर्को राजा जन्मिँदैछ अरे भन्ने कुरा सुन्यो भने चाहिँ डर हुन्छ नि त। त्यही भयो। र तिनीसँग सारा यरूशलेम पनि बेचैन भयो भन्दैछ। हेरोद राजाको जति पनि सेनाहरू थियो सबैजना। अनि तिनले सबै मुख्य पुजारीहरू र जनताका शास्त्रीहरूलाई भेला गरे र ख्रिस्टको जन्म कहाँ हुने हो भनेर चाहिँ अब त्यहाँ पत्ता लगाउनुको लागि सोधपुछ गर्न लाग्यो। सोधपुछ साँच्चै उनीहरूले प्रश्न गर्न थाले, ख्रिस्ट चाहिँ कहाँ जन्मिने रहेछ, ख्रिस्टको जन्म चाहिँ कहाँ हुने हो भनेर सोधपुछ गर्न थाले। तिनीहरूले तिनलाई भने, यहूदाका बेथलेममा। भन्नुको मतलब त्यहाँ भेला भएको शास्त्रीहरूले पनि बाइबल चाहिँ पढेकै थियो येशूको बारेमा, है। मसीह आउने कुराहरू उनीहरूलाई पनि थाहा थियो कहाँ जन्मिन्छ भनेर। त्यहाँ तिनीहरूले के भने, यहूदाको बेथलेममा, किनभने अगमवक्ताले लेखेका छन्, हे बेथलेम यहूदा मुलुकको गाउँ, तँ कुनै किसिमले यहूदाका शासकहरूको बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एउटा शासक निस्किआउनेछ जसले मेरो मानिस इजरायलको हेरचाह गर्नेछ। तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समयमा देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाए र तिनले तिनीहरूलाई यसो भनेर बेथलेममा पठाए, जाऊ ठिकसँग त्यस बालकको खोजी गर, तिनलाई भेटाएपछि मलाई खबर गर र म पनि तिनलाई दण्डवत गर्नेछु। तब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे। जुन तारा तिनीहरूले पूर्वमा देखेका थिए त्यो तारा तिनीहरूको अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। जब तिनीहरूले त्यो तारा देखे तब तिनीहरू अति आनन्दित भएर रमाए। आमेन। अति आनन्दले रमाए। अनि घरभित्र पसेर तिनीहरूले बालकलाई उनीको आमा मरियमको साथमा देखेर घोप्टो परेर उहाँलाई दण्डवत गरे। तब आफ्नो कन्तुर खोलेर उहाँलाई सुन, सुगन्धित धूप र मुर्राका भेटी चढाए। अनि हेरोद कहाँ फर्की नजानु भन्ने सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्नो देशमा फर्के। इन्ट्रेस्टिङ कुरा छ है। धेरैचोटि हामीले यो खण्डलाई क्रिसमसको समयमा मात्रै पढ्ने गर्छ हो, किनभने सबैलाई थाहा छ येशू जन्मेको कथा त सन्डे स्कुलदेखि सुन्दै आएको हुन्छ, हो कि होइन? कतिजनाले सन्डे स्कुलदेखि नै सुन्दै आउनु भएको छ। अहिलेको नानीहरूलाई येशू जन्मेको बारेमा बता त भन्यो भने उनीहरूले पुरै बताइदिन्छ, कहाँ के भयो, कसले के गर्यो, है, सबै बताइन्छ। लुकाको पुस्तकमा गएर हेर्ने, लुकाले फेरि त्यहाँनिर गजबको कुरा लेखेको छ। त्यहाँनिर त्यही इलाकामा गोठालाहरू थिए भनेपछि, त्यही इलाकामा गोठालाहरू थिए। अनि जसले चौरमा बसेर राति आफ्नो बगलको रखवाली गर्थे, प्रभुको एकजना स्वर्गदूत तिनीहरूकहाँ देखा परे भनेपछि, एकजना। र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए भन्दैछ। अब गोठालाहरू बसेर मजाले गफ हानिरहेको थियो होला, होइन, मजाले गफ हानिरहेको थियो होला। अचानक त्यो अन्धकारमा ज्योति चम्किँदा कस्तो हुन्छ? तपाईँ अँध्यारोमा गफ हान्दै बसिरहेको बेलामा टर्च लाइट यस्तो बालिदियो भने, गतिलो खालके टर्च लाइट त्यो आर्मीहरूले बोक्छ नि, त्यो खालके लाइट चाहिँ तपाईँको आँखामै बालिदियो भने कस्तो हुन्छ? तपाईँ डराउँछ नि एकछिन त, के आइपुग्यो भनेर। अब स्वर्गदूतको तेज चाहिँ कस्तो थियो होला त्यहाँ है? तेज कस्तो थियो त्यहाँ भन्दैछ। प्रभुको तेज तिनीहरूको वरिपरि चम्कियो भन्दैछ। प्रभुको तेज, ज्योति। अनि तिनीहरू साह्रै डराए भन्दैछ। अन्धकारमा बस्ने मान्छेहरू ज्योतिदेखि डराउँछ डराउँछ, किन ज्योतिले सबै कुरा प्रकट गरिदिन्छ नि त। ज्योतिमा सबै कुरा छर्लङ्गै हुन्छ। त्यसले गर्दा अन्धकारमा जिउनेहरू ज्योतिमा आउनु मन पराउँदैन। मलाई यो अन्धकारमै छोडिदिउँ भन्छ, मलाई अहिले ठिकै छु, मलाई यतिकै छोडिदिनुहोस् भन्छ। किनभने उनीहरू त्यस्तोमै मन पराउँछ, डार्कनेस, अन्धकारलाई रुचाउने। तपाईँहरू कतिजना अन्धकारमा जिउनु हुँदैछ? कोही पनि छैन है। अन्धकारमा जिउने भए त म किन चर्च आउँथेँ भनेर भन्दै होला, प्रश्न गर्दै होला। अनि त्यहाँनिर जब ज्योति आएपछि त्यहाँनिर एउटा एक प्रकारको डर, उनीहरू डराए। तब स्वर्गदूतले तिनीहरूलाई के भन्यो भन्दाखेरि, नडराऊ, नडराऊ, यो नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। बडो आनन्दको सुसमाचार भन्नुहोस् त। आज हाम्रो शीर्षक के हो? आनन्दको सडक। त्यो आनन्दको सडकमा हामी सधैँ हिँड्नुपर्छ, खालि क्रिसमसमा मात्र होइन, हरेक दिन हामी त्यो आनन्दको सडकमा हामी हिँड्न सक्नुपर्छ, जुन सडकले हामीलाई आनन्द दिन्छ। आमेन। त्यो सडक चाहिँ येशू हुनुहुन्छ। आमेन। येशूले मात्रै हामीलाई त्यो आनन्द दिनुहुन्छ। त्यहाँ भनेको छ नि, येशूको सुसमाचारै एउटा बडो आनन्दको सुसमाचार हो, स्वर्गदूत स्वयंले भन्दैछ। अनि त्यो कसको लागि भन्दाखेरि गोठालाहरूको लागि मात्रै भनेको छ। त्यहाँ के भनेछ? सबै मानिसहरूको निम्ति हुनेछ। बडो आनन्दको सुसमाचार चाहिँ सबै मानिसहरूको लागि, सबै जातिहरूको लागि, खालि इजरायलीहरूको लागि मात्र होइन, खालि यहुदीहरूको लागि मात्र होइन, अन्य जातिहरूको लागि पनि हो। यो कुरा हामीले बुझ्नुपर्छ। र त्यो समयमा फेरि हामी मत्तीको पुस्तकमा फर्केर जाँदाखेरि मत्तीको पुस्तकमा गएर 2:2 हेऱ्यो भने, यहुदीहरूको राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। तारा। अनि एउटा पहिलो कुरा हामीले येशूलाई दर्शन गर्नु जानेहरूले पहिला के हेऱ्यो भन्दा माथि हेऱ्यो। They were looking up. उनीहरूले माथितिर हेरिरहेको थिए। हामीलाई भजन सङ्ग्रहले के भन्छ? भजन सङ्ग्रह 121:1-2 पर्वतहरूतिर म मेरो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट आउँदछ। आमेन। माथि हेर्नु भनेको चाहिँ येशूलाई हेर्नु, येशूलाई खोज्नु। भजन सङ्ग्रह 121:1-2 त्यही बताउँछ। यिर्मिया 29:13 के भन्छ? जब तिमीहरू आफ्नो सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर भेटाउनेछौ अथवा पाउनेछौ। आँखा स्वर्गतिर उचाल्नुहोस् भन्छन् कोही बेला वर्सिप लिडरहरूले, होइन, आराधनामा स्वर्गतिर आफ्नो हात उचाल्नुहोस् भन्दाखेरि तपाईँले हात यसरी गर्नुहुन्छ कि के गर्नु, कि यस्तो गर्नुहुन्छ? यस्तो माथि नै उचाल्छ नि है, माथि परमेश्वरतर्फ भनेको, परमेश्वरतर्फ है। दोस्रो, घोप्टो परेर तिनीहरूले उहाँलाई दण्डवत गरे। जब तपाईँले खोजेर भेटाउनुहुन्छ नि, जब तपाईँले भेटाउनुहुन्छ नि, भेटाउनु भएपछि तपाईँ चुप लगाएर बस्नुहुन्न, के गर्नुहुन्छ?
घोप्टो परेर घुँडा टेकेर तपाईँ दण्डवत गर्नुहुन्छ, दण्डवत गर्नुहुन्छ। अनि तिनीहरूले पनि त्यस्तै गरे, तिनीहरूले पनि त्यस्तै गरे। झुक्नु भनेको के हो? झुक्नु भनेको उहाँप्रति हाम्रो श्रद्धा र कृतज्ञतालाई, एउटा कृतज्ञताको प्रतीक हो। यो शब्द नचलाएर क्या, नेपालीमा नचलाएर नि ओठहरू पनि लटपटिँदो रहेछ। प्रतीक भनेको चाहिँ एउटा नक्सा, एउटा चिन्ह, सिम्बल। यो सर्वशक्तिमानमा हाम्रो विश्वास देखाउने एउटा तरिका पनि हो। घुँडा टेकेर घोप्टो पर्छ नि है, घोप्टो पर्नु, परमेश्वरको अगाडि यसो आफ्नो शिर झुकाउनु, त्यसले एउटा सम्मान, श्रद्धा, कृतज्ञताको एउटा प्रतीक हो। अघि सर्वशक्तिमानमा हाम्रो विश्वास देखाउने एउटा तरिका हो। तेस्रो, सर्वोच्च शक्ति अघि हाम्रो व्यक्तिगत आत्मसमर्पणको एक प्रतीक हो। Supreme power. सबैलाई थाहा छ there is only one supreme power भनेर सबैलाई थाहा छ, एउटै मात्रै छ त्यो सर्वोच्च शक्ति चाहिँ एउटै मात्रै छ, एकैजनाकोमा मात्रै छ भन्छ। तर मान्छेले कति अरे 33 करोडलाई नै पुजिरहेको हुन्छ। अनि सर्वोच्च शक्ति अघि हाम्रो व्यक्तिगत आत्मसमर्पण एउटा सरेन्डर भन्ने कुरालाई देखाउँछ। जब हामी झुक्छौँ नि, हामीले फेस टु फेस हेर्नु नसकेर हामी आफ्नो शिर यस्तो झुकाउँछ, त्यो दण्डवत गरेको एउटा के हो? प्रतीक हो। रोमी 14:11 भन्छ, किनकि लेखेको छ, प्रभु भन्नुहुन्छ, जस्तो म जीवित छु प्रत्येक घुँडा मेरो सामने टेकिनेछ र हरेक जिब्रोले परमेश्वरको प्रशंसा गर्नेछ भनेर रोमी 14:11 त्यही भन्छ। प्रत्येक घुँडा मेरो सामने टेकिनेछ। अनि हामीले एफिसीको पुस्तक के अरे फिलिपीको पुस्तकमा पनि गएर 2 अध्यायमा हेऱ्यो भने एक दिन हरेक जिब्रोले हैन के येशू नै प्रभु भनेर स्वीकार्नेछ र हरेक घुँडा येशूको नाउँमा टेकिनेछ भनेछ। अब यहाँनिर तीनवटा कुरा तिनीहरूले चढाएको छ, येशूको अघि लिएर आएको छ त्यो ज्योतिषीहरूले। तीनवटा कुरा, एउटा सुन, गोल्ड। सुनले के बताउँछ भने ख्रिस्टको, येशूको ईश्वरत्वलाई देखाउँछ, डिभिनिटी अथवा डिआइटी अफ क्राइस्ट, येशू चाहिँ प्रभु हुनुहुन्छ भन्ने कुरा। सुगन्धित धूप, सुगन्धित धूपले चाहिँ के देखाउँछ भन्दाखेरि, फ्रेङ्क इन्सेन्सले चाहिँ के देखाउँछ भन्दाखेरि ख्रिस्टको पवित्रतालाई देखाउँछ, येशूको पवित्रतालाई देखाउँछ। मुर्राको भेटीले चाहिँ के देखाउँछ भन्दा ख्रिस्टको मृत्युलाई देखाउँछ, किनभने येशू चाहिँ संसारको पाप उठाइ लैजाने थुमा हुनुहुन्छ। है, हामीले जन the Baptist, बप्तिस्मा दिने यूहन्नाले येशूको परिचय कसरी दियो? हेर, संसारको पाप उठाइ लैजाने थुमा, त्यसरी परिचय दिएको छ येशूलाई जन द ब्याप्टिस्टले, बप्तिस्मा दिने यूहन्नाले। अनि यो के अरे ज्योतिषीहरू पनि आउँदाखेरि यो तीनवटा यिनीहरूले चढाएको भेटीहरूको एउटा धेरै ठुलो अर्थ छ है। गोल्ड, सुनले के देखाउँछ भन्दा ख्रिस्टको ईश्वरत्वलाई, सुगन्धित धूपले ख्रिस्टको पवित्रतालाई देखाउँछ, मुर्राको भेटीले ख्रिस्टको मृत्युलाई देखाउँछ। र फिलिपी 2:10-11 गएर भने कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
तेस्रो कुरा, पहिला चाहिँ माथितिर आफ्नो आँखा उछालेर हेर्नु। दोस्रो, भेटाएपछि दण्डवत गर्नु, घोप्टो परे शिर झुकाएर येशूको अघि जानु। तेस्रो, येशूलाई ग्रहण गर्नुमा पाउने आनन्द हामीले भेटाउनुपर्छ, पाउनुपर्छ। जब हामीले येशूलाई पाउँछौँ नि, अघि तपाईँहरूले कुन सालमा, कतिखेर, कुन समयमा येशूलाई पाउनुभयो, येशूलाई तपाईँले मुक्तिदाता भनेर आफ्नो हृदयमा ग्रहण गर्नुभयो, अनि येशू जब आउनुभयो उहाँले त्यो बडो आनन्द तपाईँको जीवनमा थपिदिनु भयो। अनि त्यो आनन्द तपाईँले बोकेर हिँडिरहनु भएको छ, हो कि होइन भन्नुहोस् है। अनि तपाईँ र मेरो जीवनमा जति नै ठुलो हुरी बतास किन नचलोस् यो संसारमा, त्यो आनन्दले हामीलाई सान्त्वना दिन्छ। हामी क्रिसमस सेलिब्रेसन क्यारोल किन मनाउँछ, कतिजनाले किन क्यारोल मनाएको यो ठिक हो भनेर प्रश्न पनि गर्छ। क्यारोल भन्ने कुरा नै एउटा बडो आनन्दको सुसमाचार बोकेर गाउँघर सहरतिर आफ्नो साथीभाइ मित्रहरूलाई सुसमाचार सुनाउनु जाने एउटा यो अवसर हो क्यारोल। अनि त्यहाँ हामी नाचगान गर्छौँ, उफ्रिन्छौँ, मादल बजाउँछौँ, होइन। नाच्यौँ, अस्ति हामीले दुई घरमा खेल्यौँ। अब यो कमिङ विकमा अङ्किताको घरमा खेल्छौँ। त्यहाँ धेरै अन्य मित्रहरूलाई पनि हामी निमन्त्रणा दिन्छौँ। अनि मैले भाइलाई भनिरहेको छु, दुईजनाले चाहिँ धेरै अन्य मित्रहरूलाई ल्याउनुपर्छ, नत्र भने म आउँदिनँ भनेर। अनि यो बडो आनन्दको खबर चाहिँ तपाईँ र मेरो लागि होइन, जसले त्यो आनन्द पाएको छैन उनीहरूको लागि हो। आमेन। र उनीहरूलाई सुनाउनु पर्छ। अनि नाच, हामीले त्यो आनन्दलाई कसरी प्रकट गर्छ भन्दाखेरि उफ्रेर, नाचेर, है, ताली बजाएर, हल्ला गराएर, कराएर, त्यसरी हामीले हाम्रो आनन्दलाई व्यक्त गर्छौँ, एक्सप्रेस गर्छौँ। चुपो लागेर बसेर आनन्द महसुस गर्नु सक्नुहुन्छ? तपाईँ चुपो लागेर बसिरहेछ, तपाईँको लाइफमा तपाईँको नानी छैन अरे, अब जन्मिनेवाला छ अरे, अनि घरमा मेसेज आयो अरे, है, घरबाट मेसेज आयो अरे, तपाईँ चाहिँ पल्टनमा छ अरे अथवा कतैतिर परदेशमा तपाईँ बसिरहनु भएको छ अरे, यस्तो टक्कै मेसेज आयो तपाईँको छोरा भयो अरे भन्दा, ए हो र, अपुइ कहिले, त्यसरी भन्नुहुन्छ? आमामामा, कस्तो उफ्रिन्छ होला, कस्तो उफ्रिन्छ होला। अनि त्यो चाहिँ आनन्द प्रकट गरेको हो नि त, व्यक्त गरेको, एक्सप्रेस your Joy. अनि हामीले क्रिसमसको आनन्द चाहिँ हामीले चाहिँ व्यक्त गर्न सक्नुपर्छ नि त। संसारमा भएको मान्छेले त उनीहरूले त बाहिरको रमझमले मात्रै उनीहरूलाई कता कता उफार्छ, तर रियल इन्जोयमेन्ट, रियल वास्तविक आनन्द लिने व्यक्तिहरू चाहिँ हामी नै हुनुपर्छ। हामीले चाहिँ उनीहरूलाई सिकाउनुपर्छ। आमेन। किनभने हामीमा चाहिँ त्यो वास्तविक आनन्द चाहिँ हामीभित्र छ नि त, हामीभित्र छ नि त, हामीले पाएको छ नि त। अनि जब त्यो बडो आनन्दको सुसमाचार स्वर्गदूतहरूले गोठालाहरू कहाँ लिएर गएपछि गोठालाहरू सानो उफ्रेन होला है, आमामामा सानो उफ्रेन होला। अनि हो त्यसरी हामी पनि उफ्रिन्छौँ। क्यारोलको समयमा मात्रै होइन, हर समय प्रभुको नजिक हामी जान्छौँ नि। जब हामी उहाँको भवनमा आएर हामी उहाँलाई आराधना चढाउनु जान्छौँ, हामी उफ्रिन्छौँ, नाच्छौँ है। कतिजनाले भन्छ किन उफ्रेको, किन नाचेको, त्यो संसारले पो गर्छ त। खासमा त संसारले हामीबाट सिक्नुपर्ने, तर कतिजनाले संसारको भन्छ। यो आनन्द चाहिँ खासमा चाहिँ हाम्रो हो नि त, संसारको होइन, हाम्रो हो, परमेश्वरले हामीलाई दिनुभएको। आमेन। त कतिजनाले के भन्छ, अनि संसारले पो गर्छ त त्यस्तो उफ्रिने नाच्ने भन्छ।
हामी त त्यसरी गर्नु हुँदैन भनेर चर्चमा पनि फ्युनरल सर्भिसमा बसेको जस्तै पाराले बसेर जान्छ कतिजना, रुँदै आँखाभरि आँसु पारेर, प्रभु तपाईँ आज मर्नुभयो मेरो लागि। त्यो छ, हामी रुयौँ एक समय, कोही बेला रुन्छौँ, तर जब हामी यसरी जमघाट हुन्छौँ नि है, एउटा परिवार हामी उफ्रिन्छौँ, नाच्छौँ, आनन्द व्यक्त गर्छौँ। क्रिसमसमा अझै बेसी हामीले यो सन्देश, बडो आनन्दको सुसमाचार हामीले बोकेर जानुपर्छ घर घरमा। देउसिरे होइन है, कतिजनाले देउसिरे पनि यस्तै हुन्छ नि, भट्ट्याउँछ एकजनाले अनि सबैले देउसिरे देउसिरे भन्छ, त्यहाँबाट सेलरोटी खान्छ, त्यहाँबाट भेटीहरू जम्मा गर्छ, त्यहाँबाट जान्छ। अनि क्यारलमा हामी भेटी उठाउँदैनौँ, कतिजना जबरजस्ती दिन्छ। वास्तवमा हामी सन्देश दिनु गएको हो। भेटीहरू पनि थाप्न थाल्यो भनेदेखि त्यहाँबाट देउसिरे बराबरमा आउँछ फेरि। उल्टा त्यो घरको मान्छेहरूलाई बरु खदा लगाएर हामीलाई स्वागत गर्नुभएकोमा तपाईँहरूलाई हामी आदर गर्छौँ भने खदा लगाएर उनीहरूको लागि प्रार्थना गरेर दुईजनालाई राखेर सुसमाचार सुनाउने त्यो अर्थपूर्ण देखिन्छ क्यारोल। विश्वासीको घरमा ढक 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 दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ भन्दै मेसेज दियो। के हो त्यो? खेलाजी गरेर रामलीला जस्तै नाटक गरेको जस्तै। तपाईँको छिमेकीको दरवाजालाई खटखटाउनुहोस् न, प्रभु नपाएको ढक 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 गरेर दाउदको सहरमा मुक्तिदाताको जन्म भएको छ भन्दा कस्तो सुन्छ? तपाईँलाई थाहा छ 2000 साल अघि येशू यो संसारमा जब संसार अन्धकारले छाएको थियो, मानिसमा आशा थिएन, राजनीतिक क्षेत्रमा धेरै ठुलो समस्या थियो, रिलिजियस धार्मिक कुरामा पनि त्यहाँ आशा देखिएको थिएन। त्यो समयमा इजरायलीहरूलाई धेरै सतावट भएको समयमा परमेश्वरले त्यो आशाविहीन भएर जिउँदै गरेको मानिसहरूको बिचमा आशाको किरण पठाउनु भयो, जो येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। The light of hope, the rays of hope परमेश्वरले पठाउनु भयो। अनि त्यो उज्यालो ज्योतिलाई देखेर के भयो? सबैजना रमाहट गरेको छ र त्यो ज्योति हामीभित्र हुनुहुन्छ। आमेन।